प्रधानमन्त्रीज्यू यति कमजोर ढङ्गले प्रधानमन्त्रीज्यूले यति तपाईँको चाहिँ मिथ्या तपाईँको तथ्यहीन तपाईँको चाहिँ प्रश्नको उत्तर आउँथ्यो भन्ने मलाई थाहा थियो, म प्रश्नै सोधिदिन्थेँ नि होइन र। किन भन्दाखेरि मेरो देशसँग जोडिएको कुरा हामीले त तपाईँको भने नि अघि त्यहाँ सघाउनु भने मैले त श्रम संस्कृति पार्टीले चुनाव जितेर के अर्छास भन्थे जनताले, मेरो खोटाङको जनताले त्यही भन्थे। मैले खोटाङको हरेक मेरो चाहिँ सभा सम्मेलन तपाईँहरूले हेर्नुहोस्, मैले त्यहाँ के भनेको छु भने हल्लेसी र पूर्वको तपाईँको चाहिँ पाथिभरा मुकुमलुङलाई साँची राख्दै काठमाडौँको पशुपति र तपाईँको पश्चिमका चाहिँ लुम्बिनीको चाहिँ बुद्ध जन्मेको भूमिलाई साँची राख्दै पहिलोचोटि श्रम संस्कृति पार्टीले गएर चाहिँ देश बचाउँछ, त्यस पछाडि देशको निकास र विकास गर्छ भनेर भनेको थियो होइन। त्यो कारणले गर्दाखेरि यति तपाईँको गम्भीर तपाईँको विषयवस्तु चाहिँ उठान गऱ्यौँ, उत्तर त्यस्तो आयो के गर्ने। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ यस्तो कमजोर किसिमको चाहिँ उत्तर आउँथ्यो भने म प्रश्नै गर्दिन्थेँ होइन।
अब सदन
अब दुःख त लागिहाल्छ नि, आफ्नो देशको कुरा छ यहाँ। र अहिलेको प्रधानमन्त्री अहिलेको पार्टीसँग सम्बन्ध होइन नि यो त, भोलिको एबिसी को प्रधानमन्त्री हुन्छन् होइन, ती प्रधानमन्त्रीले पनि तपाईँको यस सम्बन्धी जवाबदेही हुनुपर्छ, जवाब दिनुपर्ने आवश्यकता हुन्छ क्या।
अवरुद्ध गर्ने काम चाहिँ तपाईँहरूको त दैनिकी जस्तो भयो त हौ मान्यज्यू।
अब सरकारले सदनप्रति जवाबदेही त्यत्तिकै हुनुपर्छ हामीले भनेको होइन क्या। यति सरकार पहिल्यैबाट सदनप्रति जवाबदेही हुन्थ्यो भने आजको जुन विषयवस्तु छ नि सीमा सम्बन्धीको विवादमा जहाँ चाहिँ भारतको जमिन हामीले मिचेका छौँ भनेर प्रधानमन्त्रीज्यूले अभिव्यक्ति दिनुभयो नि होइन, आज त्यो हुँदै हुन्न थियो क्या। यसो लेखिन्थ्यो, प्रश्न चाहिँ आउँथे, कुन कुन प्रश्न सभामुखले छाँटकाट गर्नुहुन्थ्यो, सरकारले त्यत्रो भारै पर्दैन थियो क्या। त्यसै कारणले गर्दाखेरि तपाईँको सरकारले यो सदनले व्यवस्था गरेको परिणाम हो यो, अरू केही पनि होइन।
तपाईँ आफैले सोध्नु भएको प्रश्नमा प्रधानमन्त्री चिप्लाउनु भयो, प्रश्न सोधेकोमा गिल्टी त फिल भएको छैन यहाँलाई?
त्यस्तो नसोध्न पाएको भए प्रधानमन्त्री त्यस खालको जवाफ आउँदैन थियो भनेर भन्ने चाहिँ।
अब मैले त होइन मैले त भनिसकेँ, प्रधानमन्त्रीज्यू यति कमजोर ढङ्गले प्रधानमन्त्रीज्यूले यति तपाईँको चाहिँ मिथ्याहीन तपाईँको तथ्यहीन तपाईँको चाहिँ प्रश्नको उत्तर आउँथ्यो भन्ने मलाई थाहा थियो, म प्रश्नै सोधिदिन्थेँ नि होइन र। किन भन्दाखेरि मेरो देशसँग जोडिएको कुरा हामीले त तपाईँको भने नि अघि त्यहाँ सघाउनु भने मैले त श्रम संस्कृति पार्टीले चुनाव जितेर के अर्छास भन्थे जनताले, मेरो खोटाङको जनताले त्यही भन्थे। मैले खोटाङको हरेक मेरो चाहिँ सभा सम्मेलन तपाईँहरूले हेर्नुहोस्, मैले त्यहाँ के भनेको छु भने हल्लेसी र पूर्वको तपाईँको चाहिँ पाथिभरा मुकुमलुङलाई साँची राख्दै काठमाडौँको पशुपति र तपाईँको पश्चिमका चाहिँ लुम्बिनीको चाहिँ बुद्ध जन्मेको भूमिलाई साँची राख्दै पहिलोचोटि श्रम संस्कृति पार्टीले गएर चाहिँ देश बचाउँछ, त्यस पछाडि देशको निकास र विकास गर्छ भनेर भनेको थियो होइन। त्यो कारणले गर्दाखेरि यति तपाईँको गम्भीर तपाईँको विषयवस्तु चाहिँ उठान गऱ्यौँ, उत्तर त्यस्तो आयो के गर्ने। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ यस्तो कमजोर किसिमको चाहिँ उत्तर आउँथ्यो भने म प्रश्नै गर्दिन्थेँ होइन।
अब सदन।
अब दुःख त लागिहाल्छ नि, आफ्नो देशको कुरा छ यहाँ। र अहिलेको प्रधानमन्त्री अहिलेको पार्टीसँग सम्बन्ध होइन नि यो त, भोलिको एबिसी को प्रधानमन्त्री हुन्छन् होइन, ती प्रधानमन्त्रीले पनि तपाईँको यस सम्बन्धी जवाबदेही हुनुपर्छ, जवाब दिनुपर्ने आवश्यकता हुन्छ क्या। त्यो कारणले गर्दाखेरि गम्भीर विषय हो यो।
अब यो सदन चाहिँ के हुन्छ, कस्तो हुन्छ? दिन पर दिन तपाईँहरू विरोधै गर्ने हो कि कसरी चलाउने हो?
अब आज हामीले माग गरेको सुन्नु न, आज पनि हेरौँ न 2 घन्टा 3 घन्टा तपाईँको चाहिँ होल्ड गरियो सदनलाई, कम्तीमा 2 घन्टा 3 घन्टा होल्ड गर्दै गर्दाखेरि प्रधानमन्त्रीज्यू आएर चाहिँ आफ्नो शब्द फिर्ता लिएर चाहिँ लु मैले चाहिँ यो चाहिँ यसको यसको आधारमा बोलेको हो अथवा चाहिँ प्रमाण भए पेस गर्ने, यति तपाईँको चाहिँ मिथ्या प्रश्न मिथ्या उत्तर हो भने तपाईँको चाहिँ मैले चाहिँ बाई मिस्टेक मेरो जिब्रो चाहिँ तपाईँको चाहिँ होइन चाहिँ बङ्गियो अथवा जिब्रो तपाईँको लटपटियो अथवा तपाईँ मैले भन्नु खोजेको चिचियो थियो, यसरी चाहिँ यसको अर्थ गलत भयो भनेर उहाँले भन्दा भइगयो नि, मान्छे भएरै गल्ती हुने हो, गल्तीको भएर हुन्न होइन र।
अब
सधैँ मैले भन्ने गर्छु नि, तपाईँ हामी मान्छे यस्तो प्राणी जसले तपाईँ भगवान्को खोट देख्ने मान्छे हामी। त्यो कारणले गर्दाखेरि कम्तीमा प्रधानमन्त्रीज्यूले आज आएर चाहिँ लु है यस्तो त भनिदिइहाल्नु नि, सिद्धिहाल्थ्यो नि त
त्यो नभन्नुन्जेलसम्म अवरुद्ध भइरहने हो।
होइन। अवरोध हुन्छ। यो त कस्तो अघि नै मैले भने त पशुपतिले साँची राखेर देशको रक्षा गर्छु भनेर कसम खाएर आएको मान्छेले अनि यस्तो देशको चाहिँ सार्वभौम सत्ता भौगोलिक अखण्डता तपाईँको चाहिँ यत्रो देशको सीमा माटोको विषयमा चाहिँ कुरा उठाइछ नि, चुप्प गाएर बस्छ होला त, बस्दैन, हुँदैन, त्यो सम्भव छैन, हुँदैन त्यस्तो कुरा।
बस्दैन।
हस्, धन्यवाद, यति बोल्ने। Thank you so much.
फेरि कुन चाहिँले झार्दैछ?
कहाँ रहेछ त?
यो कसले झारिदिन्छ बेला? झारे झारे छ।
सबै नागरिकप्रति जिम्मेवार हुनुपर्छ।
देशको सार्वभौम सत्ताप्रति जिम्मेवार हुनुपर्छ, भौगोलिक अखण्डताप्रति जिम्मेवार हुनुपर्दछ र देशको सिमानाका विषयमा उठेका प्रश्नहरूको उहाँले निरूपण गर्नुपर्दछ। यस अर्थमा प्रधानमन्त्री यो विषयको जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ भन्ने हाम्रो माग हो। हामीले निरन्तर अवरोध गर्ने हाम्रो योजना होइन, तर स्वयं प्रधानमन्त्रीले नेपालले भारतको भूमि मिचेको छ भनेर भनिसकेपछि अब त्यो भूमि कहाँ कहाँ मिचिएको छ प्रधानमन्त्रीले देख्नुभयो, त्यसको सूची उहाँले संसदमा पेश गर्नुपर्छ, संसदमा छलफल गर्नुपर्छ। इतिहासमा अहिलेसम्म नेपालले कसैको भूमि मिचेको छैन, ऐतिहासिक तथ्यले त्यही पुष्टि गर्छ। भारतभन्दा अगाडि नै स्वतन्त्र देश नेपाल थियो र छ, किनभने यसले स्वतन्त्रता दिवस कहिल्यै मनाउँदैन। यसको अर्थ हो नेपाल निरन्तर निरन्तर इतिहासदेखि नै स्वतन्त्र छ। हो, यो नेपालको जुन भूभाग छ सुगौली सन्धि मार्फत टिस्टादेखि काङ्गडाको भूगोल सीमित भएको छ र अहिले मेचीदेखि महाकालीसम्मको जुन भूगोल छ यो भूगोल नै आजको नेपालको भूगोल हो। यो भूगोलभित्र कुनै पनि ठाउँमा नेपालले कसैको सिमाना मिचेको छैन। प्रधानमन्त्रीले नेपालले सिमाना मिचेको छ भनेर जसरी भन्नुभयो, यसको या त उहाँले पुष्ट्याइ गर्नुपर्छ, पुष्ट्याइ गरेर पुग्दैन, यो प्रधानमन्त्रीले नैतिक रूपले जिम्मेवारी लिनुपर्छ र देशका सामने र हाउसका सामने उहाँले माफी माग्नुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अगाडि।
ओ फोन, ओइ ओ फोन फोन के कहाँ फोन लिएर अगाडि गएको?
ओ भाइ। के भएको
मान्छे लडेको संसद भान्टन हो के हो?
केटाहरू के गर्छ? भएन, लिएर आउनु लागेको अनुज बुम बोकेर म तेरोसम्म पुगिहाल्यो। केटाहरूको कहाँ गति छ र भन्नु।
दाइ, सरी दाइ।
ठिक छ, ठिक छ बाबु। एक मागले जाडो जाँदैन के गर्नु?
जान नि जान्थेन ढिला भयो होला।
को? अगाडि।